म परिवारभित्र सबैभन्दा ज्यादा खुसी कहिले हुन्छु? म परिवारभित्र सबैभन्दा ज्यादा खुसी त्यति बेला हुन्छु जब सबैजनाले एउटै समयमा सँगै खाना खाने मौका मिल्छ। किनभने यस्तो समय त कहिले आउनै आउँदैन मेरो परिवारमा। अब मलाई भोक लाग्छ र खाना खाउँ भन्यो भने कसैले ओहो मैले त चिया त खाएको छुइनँ भन्छ, अनि कसैले म खान्दिनँ भन्छ, कसैले भन्छ आज म फास्टिङ छु भन्छ, अनि फेरि कसैले भन्छ भोकै त लागेको छैन मलाई भनिरहेको हुन्छ। अनि एक्लै खाइरहेको हुन्छु। यो एक्लै खाँदा चाहिँ मिठो नै हुँदैन, किन परिवारसित खाइरहेको जस्तो एउटा आनन्द महसुस भइरहेको हुँदैन त्यति बेला चाहिँ। एक समय थियो जब हामी साना साना आमालाई खाना पस्किदिन्थ्यो, अगाडि पछाडि जति भोक लागे पनि खाना खान पाइँदैन थियो। बाबुदेखि लिएर मेरो आफ्नो भाइ, भाइदेखि मुनि भाइ सबै 6-7 जना 7-8 जना सँगै बसेर नै खाना खान पाइन्थ्यो। त्योभन्दा अगाडि पछाडि खाना खान पाइँदैन थियो। जति नै एउटा इमर्जेन्सी होस् जे होस् पाइँदैन थियो, तर आनन्द हुन्थ्यो त्यो समयमा। अनि त्यो खाना खाएपछि एउटा खाना खाएको जस्तो एउटा मनोरञ्जन, एउटा रमाइलोपन मान्छेभित्र आउँथ्यो अनि आनन्द आउँथ्यो। हाम्रो पनि कोही कोही बेला सँगै खाना खाने समयहरू त आउँछ, तर एक महिना डेढ महिनामा एकपल्ट आउँछ, मजा आउँछ, आनन्द आउँछ त्यति बेला चाहिँ मलाई। म त त्यस्तो छु।